म पहिला 22 वर्ष अगाडि यो मन्त्रालयमा आउँदा 33,000 कर्मचारी थियो, अहिले 31,000 रहेछ। जबकि 753वटा पालिकाहरूमा 5, 10, 15 बेडका अस्पताल सञ्चालन गर्ने निर्णयको साथ अगाडि बढेको छ। यो रकम चाहिँ म यहाँ आएपछि बजेट चाहिँ 40% कटौती भएर त्यो सिलिङ आएको थियो। सामान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र सम्बन्धित निकायमा हामी सबैले हारगुहार गरेर 13 अरब पैसा थपेर अहिले स्थानीय सरकारलाई दिन हामी अलिकति सक्षम भएका छौँ। तैपनि 20% बजेट कटौती भएको छ। अब तर यति हुँदाहुँदै पनि अस्पताल त सुरु गर्ने भयौँ, शिलान्यास सबै गऱ्यौँ, उद्घाटन एउटा पनि छैन। यो गम्भीर विषयलाई ध्यानमा राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले नर्सिङ क्षेत्रको त समस्या म जसरी समाधान गर्छु भनेर उहाँले अठोटका साथ धेरै ठाउँमा बोलिसक्नु भएको छ। हामीलाई पनि त्यसले आड भरोसा भएको छ। र यतातिर चाहिँ आएर अब डाक्टर र प्यारामेडिक्स अरू क्षेत्रमा पनि अब कसरी चाहिँ गर्ने त? एकातिर हाम्रा मान्छे पढ्न नपाउने, 82% लिएर स्कोर ल्याएका बहिनीहरूले नर्सिङ पढ्न पाउनु भएको छैन। र यो गम्भीर परिस्थितिलाई हेरेर उहाँको पनि हामीलाई निर्देशन छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, बजेटका महाशाखाका सहसचिवज्यू सबैसँग उहाँहरूसँग हामीले कुरा गऱ्यौँ र प्रधानमन्त्रीज्यूको हामीलाई आड भरोसा पनि भएको हुनाले अब एउटा खुसीको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। 54 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अल्मलिएर बसेको, रोकिएर बसेको, थाती लागेर बसेको स्वास्थ्यकर्मी घट्दै गएको बेलामा अब चाँडै हामी स्वास्थ्यकर्मीहरू विज्ञापन मार्फत हामीले नयाँ नियुक्ति गर्ने प्रक्रिया हामी चाँडै बढाउँदैछौँ। म यसका लागि पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयमा पनि अब यो विषयमा पोजिटिभ दृष्टिकोण राखेर सहयोग गर्ने हामीलाई एउटा चाहिँ वचन दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ र हामी यो चाँडै यसलाई अगाडि बढाउँछौँ। र दरबन्दी हामीले अगाडि बढाइसकेपछि त्यसपछि इक्विपमेन्टका कुरा छन्। इक्विपमेन्टमा पनि हामीले 5, 10, 15 बेडका अस्पताललाई हुने 25 र जिल्ला अस्पतालसम्मलाई हुने मात्रै अहिले इक्विपमेन्टहरू खरिद गर्ने, ठुल्ठुला इक्विपमेन्ट खरिद नगर्ने, भएका फाजिलमा रहेका इक्विपमेन्ट हामीले म गएपछि त्यहाँ तानेर सबै नभएको ठाउँमा बाँडिसकेका छौँ। अब हामी यो ट्रान्सपरेन्ट हुने गरी, यसमा दायाँ बायाँ गर्न नपाउने गरी कडाइका साथ यो इक्विपमेन्ट खरिद प्रक्रियामा हामी लागेका छौँ। त्यसले हामी अलि बढी अस्पताललाई दिन सक्छौँ र भवनहरूको पनि पूर्ण रूपमा बनेका र बन्न लागेकालाई पैसा अहिले दिन सक्ने अवस्थामा नभए पनि हामी क्रमशः जाँदैछौँ। र मलाई लाग्छ 6 महिनासम्म यही सरकारको नेतृत्वमा, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मै भएको बेलामा र यो सरकारले गर्ने काम स्वास्थ्य मन्त्रालयमा अथवा स्वास्थ्य मन्त्रालयले गर्ने काममा मैले 6 महिना मात्रै टाइम मागेँ। 6 महिनाभित्रमा दरबन्दी सिर्जना गरेर अस्पतालमा डाक्टर, नर्स, प्यारामेडिक्स पठाउने काम, 6 महिनाभित्रमा इक्विपमेन्टहरूलाई बढी व्यवस्थापन गर्ने काम, 6 महिनाभित्रमा चाहिँ हामीले बनेका अस्पतालहरूलाई अलिकता सन्तुष्ट हुने गरी रकम विनियोजन गरेर हामी दिने काममा चाहिँ सफल मात्रै हुँदैनौँ कि अरू विभिन्न खालि सरुवा रोग र नसर्ने रोगहरूका बारेमा पनि यसलाई नियन्त्रण गर्दै जाने कुरामा र हाम्रो आन्तरिक रूपमा सबैलाई थाहा छ 800 चान्चुन डाक्टर साहबहरू र अरू कर्मचारीहरू काजमा थिए। मैले सबैलाई अनुरोध गरेँ, सामान्य प्रधानमन्त्रीज्यू लगायत पार्टी सभापतिज्यूलाई, विभिन्न पार्टीका नेताज्यूहरू, त्यसपछि पार्लियामेन्टलाई अनुरोध गरेँ, यो विषयमा कसैले के नभनिदिनुहोस्, मैले सहयोग गर्नु, मैले सहयोग पाऊँ। सबैको सहयोग प्राप्त भयो र अहिले चाहिँ लामो समयदेखि जगडिएर बसेको, क्रोनिकको रूपमा बसेर बसेको, पहुँचवाला जति सबै सुविधा सम्पन्न ठाउँमा बस्ने, गाउँको अनुहार नहेर्ने र गरिब र विपन्नहरूले डाक्टर देख्न नपाइने जुन परिस्थिति थियो त्यो हामीले चिरेका छौँ, त्यसमा हामीले सफलता प्राप्त गरेका छौँ र धेरै डाक्टर साहबहरू दुर्गम ठाउँमा जानुभएको छ। तर दिने कुरा के हो त, त्यो कुरा पनि हामीले हेर्नुपर्ने होला। र अब भविष्यमा चाहिँ भएकालाई त मिलायौँ, तर नभएकालाई कहाँ मिलाउने, दरबन्दीबाट सिर्जना गरेर मिलाउनु पर्छ। त्यो काम पनि हामी लागेका छौँ। अहिले वीर अस्पतालको अहिले भर्खरको घटना र धरानको बारेमा म अलिकति सार्वजनिक गर्न चाहन्छु। वीर अस्पतालमा कोभिडको बेलामा कोभिड प्रयोजनको लागि राखिएका 200 चान्चुन कर्मचारीहरू अहिले त्यहाँ तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि म आउने बेलामा 10 महिनादेखि तलब नपाएर बसेका सयौँ सयौँ कर्मचारीहरूलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको 1 अरब 23 करोड पैसा फाजिलमा खर्च भएको छ। सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाजिलकालाई बाँड्न सक्ने अवस्था भएन, देशको आर्थिक अवस्था यस्तै छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीले चाहिँ पहिला भर्ना गरिएको नर्सेसभन्दा बढी नर्सेसहरू अहिले चाहिँ नियुक्ति गरेर पठाइसकेको अवस्था हो। यहाँ अहिले बाहिर मिडियामा आएको जस्तो धेरै अप्ठ्यारो होइन, तैपनि हामी त्यहाँका एचओडीहरू, त्यहाँका चाहिँ न्याम्सको टिम र म बसेर चाहिँ साँच्ची नै एकदमै नचल्ने अवस्थामा केही छ भने दिनुहोस्, तत्कालै सरकारको नेतृत्वसँग कुरा गरेर अनुमति लिएर हामी आन्तरिक व्यवस्थापन बाहिरी व्यवस्थापन गरेर चलाउँछौँ र चाँडोभन्दा चाँडो यो चाहिँ नयाँ भर्नाको प्रक्रिया अथवा दरबन्दी सिर्जना गरेर काम गर्ने प्रक्रिया अगाडि बढाउँछौँ भनेर भनेका छौँ। त्यहाँ अहिले मिडियामा लेखे जस्तो अप्ठ्यारो होइन। अहिले भर्खर न्याम्सले एउटा वक्तव्य विज्ञप्ति जारी गरेको छ र म त्यसरी बुझिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धरानमा केही समयदेखि 6 वर्षदेखिको समस्या भने सुनेको छु। यो समस्या चाहिँ प्रायः जसो फेरि चाहे धरान हो चाहे भरतपुर हो चाहे वीरगञ्ज, मेरै पाला परेको छ जहिले पनि फेरि सबै। अब त्यो धरानको पनि मैले डाक्टर साहबहरूसँग भेटेर कुरा गरेँ। त्यो समस्या समाधानको लागि पहिला त्यहाँका पदाधिकारीज्यूहरूलाई 2 घन्टा 15 मिनट म कहाँ एकपटक र अरू पटक पटक धेरै पटक बसेर यी कुराहरू अगाडि बढेका छन्। उहाँहरू पनि ठुलो सङ्ख्यामा आइरहनु भएको छ। उहाँको दुःख पनि स्वाभाविक हो, तर राज्यले सम्बोधन गर्ने कुरामा धेरै वर्षदेखि जगडिएर बसेको समस्या एकैचोटि भाटाभुटुक भइहाल्छ भन्ने कुरा होइन। समस्या समाधान गर्ने हो, हुने हो र हामी त्यसमा पनि लागिरहेछौँ। म यति कुरा निवेदन गरेर फेरि एकचोटि म सम्माननीय प्रधानमन्त्रीले यस्तो जटिल अवस्थामा पनि हामीलाई चाहिँ अहिले मात्रै होइन सधैँभरि उत्साहित गराएर स्वास्थ्य क्षेत्रलाई जुन किसिमको माया ममता र चाहिँ निर्देशन हामीले प्राप्त गरेका छौँ त्यसका लागि म फेरि एकचोटि आभार प्रकट गर्दै सम्पूर्ण यो चाहिँ सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्वहरूलाई बधाई दिन चाहन्छु, यो धन्यवाद पनि भन्न चाहन्छु राम्रो काम गर्नुभएकोमा। र यो चाहिँ यही पटक मात्रै होइन, यो क्रमशः हामी क्रमशः गरिरहने हो। यस्ता व्यक्तित्वहरू धेरै हुनुहुन्छ अरू, ती व्यक्तित्वहरू मध्येमा पनि हामीलाई लागेका उत्कृष्टहरू, हाम्रा साथीहरूलाई लागेका उत्कृष्टहरू, कसैले आफ्नो चिकित्सकीय विधामा उत्कृष्टता हासिल गर्नुभएको छ, कसैले हस्पिटल चलाउन व्यवस्थापन राम्रोसँग गर्नुभएको छ, कसैले दुर्गम ठाउँमा लामो समय खटेर दुःख गर्नुभएको छ, आफ्नो जीवनभरि चाहिँ यो क्षेत्रमा लागेर इमान्दारीपूर्वक काम गर्नुभएको छ। यी सबै र कसैले हामीलाई नेपालमा विभिन्न किसिमका सहयोग गरेर हाम्रा चाहिँ डोनर पार्टनरहरू अथवा डेभलपमेन्ट पार्टनरहरूले हामीलाई सहयोग गर्नुभएको छ। र सम्माननीय प्रधानमन्त्रीले एउटा कुरा चाहिँ मैले यहाँ निवेदन गर्नै पर्छ कि निक साइमन भन्ने एउटा चाहिँ संस्था रहेछ, त्यो संस्थाको मान्छे मैले कोही चिने पनि छैन, भेटे पनि छैन। र म देशमा जुन ठाउँमा जाउँ एकजना बुढाबुढी, उहाँको सायद छोरा हो क्यारे, छोराको चाहिँ मृत्यु भएपछि उहाँको नाउँमा काम गरेको रहेछ। अरबौँ अरब रुपियाँ यहाँ लगानी गरेर देशका विकट विकट ठाउँमा गएर उहाँले काम गर्नुभएको छ। र उहाँलाई त मैले आज आउन सक्ने हो भने बाहिरबाट बग्गीमा राखेर चाहिँ त्यो यात्रा गराएर भित्र ल्याउने पनि भनेको थिएँ, तर उहाँ आज आउन सक्नुहुन्न। र उहाँ लगायत धेरै त्यो विशिष्ट व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई हार्दिक बधाई दिँदै भविष्यमा नेपाली जनताले, नेपाल राज्यले, नेपाल राष्ट्रले अथवा नेपालका अस्पतालहरू र बिरामीहरूले तपाईँहरूको साथ सहयोग खोजिरहेका छन्। त्यो सम्मान नेपाल सरकारले गरिरहेको छ। र अहिले मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रा काम गर्नेहरूलाई सम्मान गर्दैछौँ, नराम्रा काम काहीँ भएछ भने पनि त्यस्तालाई पनि एउटा दायरामा ल्याएर काम गरौँ, स्ट्रङली अगाडि बढौँ, पछि म छु भनेर भन्नुभएको छ। म त्यसको आडमा पनि म बढी काम गरिरहेको छु। मैले भन्ने गरेको छु, म हिजो केही पदमा नआउँदा नै बाँडेर हिँडेको मान्छे हुँ, म लिएर हिँडेको मान्छे होइन। मलाई यहाँ केही कमाउनु छैन, मलाई राज्यले तलब दिएको छ, गाडी दिएको छ, सुविधा दिएको छ र म निष्कलङ्क भएर, निस्वार्थ भएर यो स्वास्थ्य क्षेत्रमा काम गरेर केही गरेर मुलुकका लागि चाहिँ देखाउने प्रतिबद्धताका साथ म अगाडि बढेको छु। म यिनै कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू।
चाहन्छु। सेतो कोट दिवस किन भन्दाखेरि सुरक्षित स्वास्थ्य सेवा प्रदान गर्न, यो दिवस किन स्वास्थ्य संस्था तथा सेवा प्रदायक सुरक्षित रहने वातावरण निर्माण गर्न हामी सबै मिलेर सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्न, स्वास्थ्यकर्मीको मनोबल सधैँ उच्च राख्न, चिकित्सक तथा स्वास्थ्यकर्मीको विदेश पलायन रोक्न, सुरक्षित स्वास्थ्य सेवाबारे आम नागरिक माझ वकालत गर्न, सम्पूर्ण सरोकारवालाहरूबीच समन्वय र सद्भाव कायम गर्न, सेवा प्रदायक तथा सेवा गरिएको अधिकार के हो र कर्तव्य के हो त्यो बारे जानकारी दिन, भएका नियम कानुन कार्यविधि निर्देशिकाहरूको पालना गर्न आफूले र गराउन, सेतो कोट स्वास्थ्यकर्मीको उच्चतम विज्ञताको सही प्रयोग गरेर सेवा गरेलाई सन्तुष्टि प्रदान गर्ने माध्यम हो। त्यसकारण सेतो कोट एउटा व्यक्तिको मात्र होइन, यो सामूहिक हो। सेतो कोट स्वच्छता र शान्तिको प्रतीक हो, यो विश्वास हो, सेवाभाव हो, यो श्रम हो, यसले श्रम गर्छ।
सेतो कोटको रक्षा मेरो मात्र होइन, तपाईँको, मेरो अनि हामी सबैको साझा दायित्व हो। अन्तमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनको कार्यान्वयन हामी सबै मिलेर गर्नुपर्छ भन्ने कुरा राख्दै मैले सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि यो प्रस्तुति गर्न पाएँ, त्यसको लागि आफूलाई गौरवशाली पनि ठान्छु।